प्रबन्धक पार्वती थापाज्यूलाई धेरै धेरै धन्यवाद। म साथीहरूलाई उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरूलाई प्रतिवेदन पुस्तिका वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कैलाश सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। हामीले आजको कार्यक्रम अनुसार प्रमुख अतिथि कैलाश भट्ट प्रधानज्यू हुनुहुन्छ। हामीले जानकारी गराइसकेका छौँ र स्वागत मन्तव्य मार्फत यहाँलाई स्वागत गरिसकेका छौँ। अब यहाँले यो औपचारिक कार्यक्रमको उद्घाटनको लागि सहमति प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु कैलाश सर। धन्यवाद सर, हामी फेरि पनि यहाँहरूसँग जोड्ने नै छौँ। अब भने यस सक्षम बचत तथा ऋण सहकारी संस्था दिल्लीको यो आजको कार्यक्रमको लागि विशेष क्षण, यो विशेष क्षण उद्घाटन क्षण हो। तसर्थ आजको यस कार्यक्रममा पाल्नुभएका हाम्रा विशेष अतिथि संस्कृतिविद, शिक्षासेवी, इतिहासकार अनि एउटा यहाँ उपस्थित मध्येबाट पनि सबैभन्दा ज्येष्ठ सदस्य, उहाँ 86 वर्षको हुनुहुन्छ। यस उमेरमा पनि एउटा सक्रिय समाजसेवी म श्रद्धेय ज्ञानकाजी सरलाई यो आजको विशेष कार्यक्रममा यो पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजका विशेष अतिथि इतिहासविद, संस्कृतिविद श्रद्धेय ज्ञानकाजी सरलाई म उद्घाटन गरिदिनु भएकोमा आभार प्रकट गर्न चाहन्छु। अब अनि यो प्रतिवेदन प्रस्तुत गर्ने हाम्रो समय रहेको छ। तसर्थ यो सक्षम बचत तथा ऋण सहकारी संस्थाको अब 76-77को यो प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म आर्थिक प्रगति विवरण प्रस्तुत, क्षमा दिनुहोला, यो प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुने संस्थाका सचिव मनोज थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मनोज थापाज्यू। यसै क्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका अग्रज महिला साकोसका अध्यक्ष आदरणीय सन्तोषी खतिवडाज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब सचिव मनोज थापाज्यू।
धन्यवाद उद्घोषक भवानी जोशीज्यू। यस सक्षम बचत तथा ऋण सहकारी संस्था धुर्पाको 25औं वार्षिक साधारण सभाका सभापति श्री रमेश काजी श्रेष्ठज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि ज्ञान काजी मानन्धरज्यू, विशिष्ट अतिथि कृष्णबहादुर खड्काज्यू, अतिथिज्यूहरू, सञ्चालक समिति, लेखा सुपरभिजन समिति, अन्य उपसमितिहरू, संस्थाका सदस्यहरू, कर्मचारी मित्रहरू लगायतका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरूलाई यस संस्थाको महत्त्वपूर्ण समारोहमा उपस्थित हुनुभएकोमा यस संस्थाको सचिव तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। 2051 साल साउन महिनाको 19 गतेका दिन डिभिजन सहकारी कार्यालय धुलिखेलमा विधिवत रूपमा दर्ता भएको यस संस्थाले 26औं वसन्त पार गरी आफ्ना सदस्यहरूलाई सामाजिक, आर्थिक, सांस्कृतिक जस्ता विभिन्न क्षेत्रमा सक्षम बनाउन कार्य गरिरहेको म यस सभामा जानकारी गराउन चाहन्छु। यस संस्थाका आर्थिक रूपमा नाफामूलक मात्रै नभइकन सहकारी मूल्य मान्यता अनुसार सदस्य सेवामुखी भई कार्य गर्दै आइरहेको सबैमा सर्वविदित छ। हाल विश्वभरि नै महामारीका रूपमा फैलिरहेको कोभिड-19 रोगले हाम्रो मुलुकलाई पनि आक्रान्त बनाइरहेको छ। यो सरुवा रोग पहिलो पटक सन् 2019मा चीनको वुहान सहरमा देखा परिसकेको पछि नेपालमा पनि 2020 जनवरी 23मा देखा परेको थियो। हाम्रो देश एक वैदेशिक रोजगारीको रेमिटेन्सबाट चल्दै आइरहेको हुनाले पनि यस महामारीले नेपाललाई आर्थिक रूपमा ठूलो असर पारिरहेको देखिन्छ। यस संस्थाले यस महामारी समयमा बीच लकडाउनको अवस्थामा पनि सदस्यहरूलाई आर्थिक कारोबारको सेवा पुर्याइरहेको जानकारी गराउन चाहन्छु। यसका साथै नेपालको सहकारी क्षेत्रको कानुन नियम आएको परिवर्तन तथा आर्थिक क्षेत्रमा भएको उतार चढाव पनि यस संस्थाको क्षमताका साथ सदस्यवर्गहरूमा उभिन सक्ने क्षमता भएको जानकारी गराउँदै अब म यस सहकारी संस्थाको सचिवको कार्यभारलाई कार्यान्वयनमा ल्याउँदै अब 2076-77को कार्य प्रगति विवरण तथा गतिविधिहरू तपाईँ समक्ष संक्षिप्त रूपमा पेश गर्न गइरहेको छु। अहिले हाम्रो सदस्यतामा सङ्ख्या जम्मा 2419 जना रहेको छ। पत्र दर्ता तथा चलानीमा पत्र दर्ता सङ्ख्यामा 45 र चलानी पत्रमा 43 छ। सञ्चालक समिति तथा उपसमितिका बैठकहरूमा सञ्चालक समितिको 10 पटक, लेखा सुपरभिजनको समितिको 4 पटक र ऋण उपसमितिको 13 पटक र सामाजिक उपसमितिको 2 पटक भएको छ। कर्मचारी व्यवस्थापन तर्फमा 8 जना कर्मचारीहरू कार्यरत छन्। सदस्यहरूलाई प्रदान गरिएको सेवाहरूप्रति यसमा मोबाइल एप, रेमिटेन्स र ई सेवाहरू उपलब्ध छ। छमा संस्थागत अबद्धता।